दिएको तालिकाको हिसाबमा लाभांश हिसाब के गर्नु छन्? गर्नु छन्, यानि लाभांश रकम निकाल्नु छन् है। लाभांश रकमको अर्थ हुन्छन् कुनै पनि कम्पनीले मुनाफा कमाएको बेला मुनाफाको केही प्रतिशत रकम जुन हुन्छ नि त्यसमा कार्यरत कर्मचारीहरूलाई के गर्ने गर्छन्? बाँड्ने गर्छन्। त्यसले हामी के भन्छौँ? लाभांश रकम हामी भन्छौँ। कुनै एउटा यो कम्पनी छन्, त्यो कम्पनीको जम्मा मुनाफा रकम कति हो? 60 लाख रुपियाँ हो। लाभांशको दर कति प्रतिशत छन्? यानि उसले कति प्रतिशत दिने निर्णय गर्यो? 25% दिने निर्णय गर्यो भने लाभांश रकम यसको कति हो पत्ता लगाउनु छन् है। त यहाँनिर हामी लेख्छौँ लाभांश रकम बराबर, यानि लाभांश रकम निकाल्नु छ भने यो टोटल यो profit amount, total profit amount त्यसपछि यो कति यसको रेट, दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। त्यहाँ लेख्ने मुनाफा रकम इन्टु लाभांशको दर है। कति लाख मुनाफा यसको? 60 लाख हो है। इन्टु कति पर्सेन्ट? 25% है। पर्सेन्ट हटाउने है। पर्सेन्ट हटायो भने कतिले भाग गर्ने? 100ले भाग गर्ने है। दुईटा जिरो के गर्नुहोस्? काटिदिनुहोस्। काटिसकेपछि बाँकी लेख्ने है। अब यसलाई के गर्ने? गुणन गरिदिने। कति भयो? यानि उसमा कार्यरत कर्मचारीहरूलाई कति लाभांश रकम वितरण गर्छन्? 15 लाख। जतिजना होला नि सबैलाई बराबर गरी के गर्ने गर्छन्? बाँड्ने गर्छन्। यो निस्केको रकम नै यहाँनिर के हुन्छन्? लाभांश रकम हुन्छ र यसको एन्सर नै। सिमिलरली ख नम्बर, ग नम्बर र घ नम्बर गर्न सकिन्छ है। क्वेसन नम्बर 3 है। एउटा बिमा कम्पनीले मुनाफाको 2/3 रकम, कति तिहाई? 2/3 रकम आफ्ना 150 जना कर्मचारीलाई बराबर हुने गरी 40,000 का दरले बोनस स्वरूप वितरण गर्ने निर्णय गरेछ भने त्यस वर्ष सो कम्पनीको जम्मा मुनाफा कति रहेछन् पत्ता लगाउनुहोस्। त कम्पनीको जम्मा मुनाफा थाहा छ? छैन। यहाँनिर मान्दिने है। यहाँनिर लेख्ने कम्पनीको जम्मा मुनाफा रकम बराबर कति मान्दिने? रु यक्स मानिदिनुहोस् है। एकजना कर्मचारीले प्राप्त गरेको बोनस कति हो? रु 40,000। जम्मा कर्मचारीको संख्या, जम्मा कर्मचारीको संख्या कतिजना रहेको छ? 105 जना। कतिजना भयो? 105 जना होइन, 150 जना हो है। 100 कतिजना हो? 50 जना। त्यहाँनिर निकाल्ने जम्मा कर्मचारीले प्राप्त गरेको बोनस रकम बराबर। अब यहाँनिर बुझ्नुहोस्, एकजनाको कति हजार हो? 40,000। 150 जनाको निकाल्नु छन् त दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने। दुवैलाई एक आपसमा के गर्नु पर्यो? गुणन गर्नु पर्यो है। यसलाई यसरी गर्ने है, 40,000 इन्टु 100 यो कति? 50। 15ले यो 4मा गुणन गर्नुहोस्, 15 चौका 60। त्यसपछि यो 5वटा जिरो थपिदिने, 1 2 3 4 5। यानि 105 जना कर्मचारीलाई यति रकम उसले के गरेको छन्? बोनस स्वरूप बाँडिएको छ भने सो कम्पनी त्यो वर्षमा कति मुनाफा गरेको छन् पत्ता लगाउनु छन् है। लेख्ने प्रश्न अनुसार कम्पनीको जम्मा मुनाफा कति हो? यक्स रुपैयाँ। कम्पनीको कति हो? जम्मा मुनाफा रकम कति हो? यक्स रुपैयाँ। आ 100 रुपैयाँबाट उसले कति कर्मचारीलाई बोनस स्वरूप रकम वितरण गरेको छ? 2/3। त 2/3 को मतलब 2 बाई कति लेख्ने? 3। त यो 2 बाई 3 ले यो मल्टिप्लाई गरेको जुन यो रकम जुन छ नि, यो जम्मा कर्मचारीले प्राप्त गरेको यो बोनस रकम हो। यानि 150 जना कर्मचारीले प्राप्त गरेको बोनस रकम कति? ल यति भयो। अब यहाँबाट हामी के गर्छौँ? क्यालकुलेसन गर्छौँ। एक्सले 2 टूमा गुणन गर्नुहोस्, 2x गुणा यहाँनिर कति लेख्ने? 3, 2ले यसमा डिभाइड गरिदिनुहोस्, बाई कति लेख्ने? 2। 2ले डिभाइड गरिदियो भने यो कति हुन्छ? 2/3 6 है। यानि एक्सको बराबर गुणा यो कति भयो? 3। यानि एक्स बराबर रु 3ले मल्टिप्लाई गर्नुहोस्, 3 तिहाई। यानि सो कम्पनीले त्यो वर्ष कति लाख रुपियाँ मुनाफा कमाएको छन्? 90 लाख रुपियाँ मुनाफा कमाएको छन्। त्यहाँनिर लेखिदिने हेन्स अत सो कम्पनीले त्यो वर्ष जम्मा मुनाफा रकम रु 90 लाख कमाएको छ। यसको एन्सर यही हो है। यो क्वेसन नम्बर यो 4 हो। एकचोटि यो टेबल हेर्नुहोस् है। यो टेबलको आधारमा यहाँनिर के गर्नु छन्? यो क्वेसनलाई क्यालकुलेसन गर्नु छन्। दिएको तालिकाबाट टोटल डिभिडेन्ड र पर सेयर डिभिडेन्डको के गर्नु छन्? हिसाब गर्नु छन्। यसको टोटल डिभिडेन्ड कति हुन्छन् र प्रति सेयरको मूल्य कति हुन्छन् के गर्नु छन्? पत्ता लगाउनु छन्। यहाँनिर यसको जम्मा मुनाफा कति लाख दिएको छन्? 50 लाख दिएको छन्। जुन डिभिडेन्डको रेट कति दिएको छन्? दर यानि प्रतिशत 40% दिएको छ भने जम्मा सेयर किता सङ्ख्या कति दिएको छन्? 4,50,000 दिएको छ भने यो टोटल डिभिडेन्ड निकाल्नु छन् है। यहाँबाट टोटल डिभिडेन्ड है। अब यो कुल डिभिडेन्ड निकाल्नको लागि यो जम्मा मुनाफा आ त्यसपछि यो दर दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। यसलाई यसरी लेख्ने, जम्मा मुनाफा इन्टु डिभिडेन्डको दर है। जम्मा मुनाफा यसको कति हो? 50 लाख हो है। गुणा कति पर्सेन्ट? 40% है। पर्सेन्ट हटायो भने कतिले भाग गर्ने? दुईटा जिरो के गर्नुहोस्? काटिदिनुहोस्। इन्टु यो कति गर्ने? 40। 5ले यसमा गुणन गरिदिनुहोस्, 5 चौका 20। त्यसपछि यो 5वटा जिरो थप्ने, कति लाख भयो? 20 लाख। जुन यो 20 लाख जुन छ नि, यो जम्मा कति किता सेयरको सङ्ख्या बराबर 4,50,000 को बराबर। यहाँबाट एउटा यो भयो। त्यसपछि यहाँबाट अब हामीले के निकाल्नु पर्ने हो? प्रति सेयरको मूल्य, यानि पर सेयर डिभिडेन्डको मूल्य यहाँबाट हामी निकाल्छौँ। त पर सेयरको मूल्यको डिभिडेन्ड निकाल्नको लागि यानि एक किता सेयरको मूल्य कति हुन्छन् त यहाँनिर हेर्नुहोस् त, यसको कुल डिभिडेन्ड हामीले कति निकालेको? 20 लाख। त यो कुल डिभिडेन्डमा कतिले डिभाइड गर्ने? 4,50,000ले। कति आयो? यानि एक किता सेयरको मूल्य कति रुपियाँ पर्ने भयो? 4 रुपैयाँ 4 4। यानि यो 20 लाखमा 4,50,000ले डिभाइड गरिदिने, एक किता सेयरको मूल्य के गर्न सकिन्छ? निकाल्न सकिन्छ।
जहाँ यसको कुल डिभिडेन्ड हामीले यो कति निकाल्यो? 20 लाख रुपियाँ के गर्छन्? सेयर होल्डरलाई के गर्ने गर्छन्? वितरण गर्ने गर्छन्। जुन सेयर होल्डरको सङ्ख्या यसमा कति रहेको छन्? 4,50,000। जुन यो 4,50,000 जुन हुन्छ नि, यो 4,50,000 जुन छ नि त्यो के को बराबर हुन्छ? 20 लाखको बराबर हुन्छन्। र प्रति सेयरको मतलब एक सेयरको मूल्य निकाल्नु पर्यो भने यो 20 लाखमा कतिले? यो 4,50,000ले डिभाइड गर्नुहोस्। जुन प्रति सेयरको मूल्य कति रुपियाँ? 4 रुपियाँ 44 पैसा हुन्छ। यसको एन्सर यही हो। सिमिलरली है, क्वेसन नम्बर यो 4 को क जस्तै ख ग र घ पनि गर्न सकिन्छ है। यो क्वेसन नम्बर 5 हो है। सूर्यलक्ष्मी सहकारी संस्थामा रु 100 का दरले 13,63,497 किता सेयर थियो। ममताको उक्त सहकारी संस्थामा 350 किता सेयर छ। संस्थाले एक वर्षमा रु 1 करोड 20 लाख मुनाफा कमाएछ र सेयर धनीहरूलाई मुनाफाको 45% नगद डिभिडेन्ड दिने निर्णय गरेछ भने ममताले कति नगद डिभिडेन्ड पाउँछिन् पत्ता लगाउनुहोस्। यानि एउटा सूर्यलक्ष्मी सहकारी संस्था रहेको छन्, त्यो सहकारी संस्थामा जम्मा सेयरको सङ्ख्या कति रहेको छन्? यानि रु 100 को दरले कति सेयर रहेका छन्? 13,63,497। उक्त सहकारी संस्थाले एक वर्षमा कति मुनाफा कमाएको छन्? 1 करोड 20 लाख रुपियाँ कमाएको छन्। जसले सेयर धनीहरूलाई कति प्रतिशत डिभिडेन्ड दर दिने निर्णय गरेको छन्? 45%। ममताको पनि त्यसमा के छन्? सेयर छन्। कति उसले सेयर सङ्ख्या राखेको छन्? त 350 किता राखेको छ भने उसले कुल यानि कति नगद डिभिडेन्ड पाउँछिन् के गर्नु छन्? पत्ता लगाउनु छन्। त पहिला यसबाट के गर्ने? यसको डिभिडेन्ड रकम पहिला निकाल्नु पर्यो, यानि 1 करोड 20 लाखको 45%। 45% निकालिसकेपछि प्रति सेयरको मूल्य के गर्ने? निकाल्ने। र यो प्रति सेयरको मूल्य निकालिसकेपछि 350 ले गुणन गरिदिने। यो ममताको सेयर सङ्ख्या जुन हुन्छ नि, ममताले त्यति कुल नगद डिभिडेन्ड के गर्छन्? पाउँछिन् है। पहिला यहाँनिर के निकाल्ने? के निकाल्ने? यो जम्मा मुनाफा हो डिभिडेन्ड दर, यो दुइटैलाई के गर्ने? मल्टिप्लाई गर्ने। यो दुवैलाई के गर्ने? मल्टिप्लाई गर्ने है। यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि यहाँ लेख्ने जम्मा नगद डिभिडेन्ड। जम्मा नगद डिभिडेन्ड मिन्स हुन्छन् यो 1 करोड 20 लाख र यो 45%लाई दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। यानि जम्मा मुनाफा इन्टु डिभिडेन्ड दर। जम्मा मुनाफा यसको कति हो? 1 करोड 20 लाख इन्टु कति पर्सेन्ट? 45%। 1 करोड 20 लाख इन्टु 45 बाई कति हुन्छ? 100। दुईटा जिरो के गर्नुहोस्? काटिदिनुहोस्। यो दुवैलाई गुणन गर्यो भने कति आउँछन्? कति भयो यो? 12 लाख भयो। 12 लाखमा कतिले गुणन गरिदिने? 45ले। 45ले गुणन गर्यो भने कति आउँछन्? कति लाख आउँछन्? 54 लाख भयो। यो 54 लाख जुन छ नि, यो कति किता सेयरको बराबरको यो मूल्य निस्कियो? 13,63,497 को बराबर भयो। अब यहाँबाट निकाल्ने प्रति सेयरको मूल्य, एउटा त मान हाम्रो यो भयो। यहाँबाट के निकाल्ने? प्रति सेयरको मूल्य निकाल्नु छ भने यो जम्मा नगद डिभिडेन्डमा है, यसरी लेख्ने जम्मा नगद डिभिडेन्डमा जम्मा सेयरको सङ्ख्याले के गर्ने? भाग गर्ने है। जम्मा नगद डिभिडेन्ट यहाँनिर कति लेख्ने? 54 लाख। जम्मा सेयरको सङ्ख्या कति हो? 13,63,400। यो कति त? यानि यो अब यो डिभाइड गर्दाखेरि यो प्रति सेयरको मूल्य यानि एउटा सेयरको मूल्य कति पर्छन् त्यो निस्किन्छन्। डिभाइड गर्ने है, 3.90 ए 3 पोइन्ट डिभाइड गर्ने 96040 यति आयो। यानि एक किता सेयरको मूल्य कति निकाल्यो हामीले? 3 रुपैयाँ 96040475 छ भने ममताको उक्त सहकारी संस्थामा कति किता सेयर रहेकी छिन्? 350। त अब यहाँनिर लेख्ने, अब ममताले पाउने नगद डिभिडेन्ट है। त ममताले पाउने नगद डिभिडेन्टको अर्थ के हुन्छन्? यो प्रति सेयरको मूल्य र ममताको यो किता सेयर सङ्ख्या जुन छ नि दुवैलाई एक आपसमा के गरिदिने? गुणन गरिदिने है। यानि यो प्रति किता सेयरको सङ्ख्या ए प्रति किता सेयरको मूल्य त्यसपछि इन्टु यो कति, यो ममताको जम्मा किता सेयर सङ्ख्या गुणन गरिदियो भने यो कति आउँछन्? 1300.14 जुन हुन्छ नि ममताले नगद डिभिडेन्ट यानि नगद रकम उसले के गर्छन्? यति पाउँछिन् है। यसको एन्सर यही हो है।